नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई अहिले तपाईको सामाजिक सञ्जालमा चाहिँ रोमानियाको विषयमा निकै चर्चा छ कि रोमानियाले वर्क पर्मिट दिनको लागि तपाईको अक्टोबरसम्म बन्द गरेको छ भनेर। र यदि रोमानिया अप्लाई गरिरहनु भएको कोही हुनुहुन्छ भने र अप्लाई गरेर खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अहिले एउटा मनमा जिज्ञासा छ कि रोमानिया बन्द भएको हो कि होइन, के हो भन्ने कुरा हैन। र तपाईको धेरै भिडियोहरुमा तपाईको फेसबुकमा, टिकटकमा, युट्युबमा पनि तपाईले हेर्नुभयो भने चाहिँ सबैले चाहिँ रोमानिया बन्द भयो, के अरे वर्क पर्मिट चाहिँ अक्टोबरसम्म बन्द भयो भन्ने खालको कुराहरू गरिरहनु भएको छ है। यो विषयमा मैले अब उहाँहरूकै भिडियो हेरेर तपाईको चाहिँ मैले पनि भिडियो बनाएँ भने चाहिँ त्यसमा केही फरक हुन्न उहाँहरू र ममा है। मैले चाहिँ त्यसपछि के गरेँ भन्दा रोमानियाको तपाईको चाहिँ इमिग्रेसनको वेबसाइट पनि हेरेँ, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यो इमिग्रेसनको वेबसाइट पनि हो हैन। त्यसपछि मैले इन्डियामा रहेको रोमानियाको एम्बेसी छ त्यसलाई पनि तपाईको मेल गरेँ हैन, सोधेँ यस्तो हो भनेर। उहाँहरूले पनि त्यस्तो केही पनि छैन, अप्लाई गर्न मिल्छ हुन्छ भन्नुभयो, त्यस्तो केही पनि बन्द भएको छैन भन्नुभयो हैन भने तपाईँको। तर सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ के हो भन्दा छ्यापछ्याप्ती तपाईँको चाहिँ बन्द भयो अक्टोबरसम्म यताउता तपाईँको यस्तै न्युजहरू चलिरहेको छ। म नेपालीहरूलाई, हामी नेपालीहरूको एउटा चाहिँ नराम्रो बानी के छ भन्दा हामीहरूलाई कसैले चाहिँ तेरो कागले कान लग्यो भन्यो भने हामी पहिला कान छाम्ने भन्दा पनि अगाडि चाहिँ हामी पहिला कान छाम्नुभन्दा अगाडि हामी कागको पछाडि दौडिने हाम्रो बानी छ है। र हामी नेपालीमा चाहिँ के छ भन्दा अलिकति हामीमा चाहिँ भन्दाखेरि अलिकति छुच्चो शब्द हुन्छ है, हामीमा अलिकति भेडा प्रविधि पनि छ। हामी चाहिँ तपाईँको चाहिँ कसैले केही कुरा भन्यो भने, केही सूचनाहरू दियो भने त्यो सूचना सही हो कि गलत हो भने त्यसको रिसर्च नगरिकन, त्यो सूचना जान्नको लागि आधिकारिक तपाईँको चाहिँ त्यो सूचना केन्द्रमा गएर नबुझिकन हैन, त्यो कुरा न त्यो रिसर्च, त्यो विषयमा रिसर्च नगरिकन चाहिँ हामी अरूको कुरा पत्ताएर तपाईँको पछि लाग्ने जुन हाम्रो नेपालीको बानी छ, यसले तपाईँको नेपालीलाई ठुलो तपाईँको चाहिँ अहिले विदेशमा पनि धेरै दुर्घटनाहरू यो कारणले पनि भइरहेछ। किन भन्दा धेरै नेपालीहरू युरोपहरू गइरहनु भएको छ हैन, त्यहाँ गएर तपाईँको चाहिँ त्यहाँको कानुन नियम कानुनहरू केही पनि नबुझ्ने, आफूले केही रिसर्च नगर्ने अनि अरूको लैलीमा लाग्ने अनि दलालको लैलीमा लाग्ने, अनि त्यहाँ तपाईँको चाहिँ कतिले तपाईँको चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर पैसा खाइदिन्छ हैन, समस्याहरू यस्ताहरू हुन्छन् हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि हामीले कुनै पनि कुरा तपाईँको डिसिजन गर्नु अगाडि चाहिँ त्यो कुरा को तपाईँको चाहिँ के भन्दा गहिराइमा पुगेर तपाईँको त्यो कुराको पहिला कुरा त्यो कुरा बुझ्नको लागि रिसर्च गर्नको लागि आवश्यक हुन्छ। र त्यो गर्न पनि तपाईँको के भन्दा सम्बन्धित निकायमा, जस्तै मान्लिउँ रोमानियाको जुन वर्क पर्मिटको विशेष कुरा छ त्यसमा तपाईँको चाहिँ तपाईँले इन्डियामा रहेको रोमानियाको एम्बेसीलाई पनि सोध्न सक्नुहुन्छ, तपाईँले रोमानियाको इमिग्रेसनलाई पनि सोध्न सक्नुहुन्छ, इमिग्रेसनको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ हैन। र तपाईँले कुनै पनि हावादारी तपाईँको चाहिँ कुराहरू चाहिँ तपाईँको सुनेर तपाईँको चाहिँ हामीले तपाईँको त्यसरी आफ्नो एउटा चाहिँ हुन्छ नि मन बनाउनु हुँदैन हेर्नुहोस् है। र तपाईँको चाहिँ के छ भन्दा यो न्युज चाहिँ कसरी आएछ भन्दा तपाईँको चाहिँ गुगलमा केही वेबसाइटहरूमा त्यस्ता न्युजहरू आएछन् कि जसले तपाईँको चाहिँ अक्टोबरसम्म रोमानियाले वर्क पर्मिट बन्द गरेको छ भनेर है। र अर्को कुरा के छ भन्दा गुगलमा तपाईँले हेर्नुभयो भने हजारौँ लाखौँ वेबसाइटहरू हुन्छन् है। त्यो वेबसाइटहरूमा तपाईँको चाहिँ हामीले आधिकारिक वेबसाइट चाहिँ हेर्नुपर्छ। धेरै खालको वेबसाइटहरू हुन्छ जसले तपाईँको चाहिँ आफ्नो वेबसाइटमा ट्राफिक ल्याउनको लागि भिजिटर ल्याएर तपाईँको चाहिँ एडभर्टाइज चलाएर तपाईँको चाहिँ पैसा कमाउनको लागि धेरै वेबसाइटहरू बनेको हुन्छ। ती वेबसाइटहरूले तपाईँको के गर्छ भन्दा कसरी हुन्छ उनीहरूलाई भिजिटर ल्याउनु पर्ने हुन्छ र उनीहरूले विभिन्न न्युजहरू हाल्छ, त्यही न्युजहरू हामीले पत्याउनु हुन्न। हामीले त्यो वेबसाइट कुन के हो, त्यो वेबसाइट आधिकारिक वेबसाइट हो कि होइन भन्ने कुरा पनि रिसर्च गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भन्दा यदि तपाईँहरू यो रोमानियाको विषयमा जान्न चाहनुहुन्छ भने तपाईँले आधिकारिक रोमानियाको वेबसाइटमा गएर आधिकारिक वेबसाइट के अरे रोमानियाको तपाईँको चाहिँ कुराहरू न्युजहरू हेर्नु होला हैन। र म तपाईँलाई के भन्न चाहन्छु भने रोमानियाले वर्क पर्मिट दिन बन्द गरेको छैन, वर्क पर्मिट दिइरहेको छ, त्यस्तो बन्द सन्द केही पनि भएको छैन। यो चाहिँ तपाईँको एउटा हावादारी न्युज हो है, यसमा तपाईँको चाहिँ कुनै पनि सत्यता छैन। तपाईँहरूले चाहिँ आफैले पनि चाहिँ रिसर्च गर्नुहोला र मेरो कुरा पनि नसुन्नुहोला, तपाईँले आफैले चाहिँ रिसर्च गरेर आफैले तपाईँको चाहिँ बुझ्नुहोला चाहिँ भन्न चाहन्छु है। र त्यस्तो केही बन्द भएको छैन, तपाईँहरूले मजाले रोमानिया अप्लाई गर्न सक्नुहुन्छ र वर्क पर्मिटको लागि पनि प्रोसेस गर्न सक्नुहुन्छ। अब कतिले वर्क पर्मिट आफैले पनि तपाईँको प्रोसेस गर्नुहुन्छ हैन, अब कतिले तपाईँको चाहिँ कुनै एजेन्सीबाट गर्छन् हैन। त्यो कारणले गर्दा तपाईँले आफूले पनि गर्नु भएको छ भने गर्न सक्नुहुन्छ, कुनै एजेन्सीबाट गर्नु सोच्दै हुनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ साथीहरू है। र आजको भिडियो यही कुराहरू भन्दै अन्त गर्छु। नमस्कार, धन्यवाद।